गौरवको कुरा हो एकदम।
हजुर,
सबै मेयर साहबलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर,
श्रमदान गर्नेहरूलाई त अब मद्दत
झन् दिनै पऱ्यो उहाँहरूलाई त होइन, श्रमदान गर्नेहरूलाई, दाताहरूलाई।
देश विदेशबाट सहयोग गर्ने,
दाताहरूलाई पनि
हजुर
आर्थिक सहयोग गर्ने श्रमदानहरूलाई सबैलाई धन्यवाद।
हजुर हजुर,
भोट दिएको खेर गएन।
हो हो हो,
अब सोचेको भन्दा बढी बढ्नुभयो।
हजुर,
पानी पनि त पहिला भन्दा अब आइरहेको छ अलिअलि, अब बोक्नु त्यति खोज्नु परेको छैन।
हजुर,
चिसो जुन हुन्छ नि, राखिरहेको बेला चिसो आउँछ नि, क्या आनन्द आउँछ कि।
फिल, हजुर,
जे होस् न, हाम्रो मेयर साहबले चाहिँ गर्नुभएको हो।
हजुर हजुर।
राम्रो छ। यो बनाएर फर्स्ट टाइम छिरेको, तर राम्रो लाग्यो।
ए, फर्स्ट टाइम हो तपाईँको?
हजुर, बनाएर चाहिँ।
धरानबाटै भए पनि पहिलोपटक हो?
हजुर, होइन अगाडि त आएको, तर यो बनाएर चाहिँ आएको थिइनँ।
ए, गार्डन ओपनिङ भइसकेपछि आउनु भएको थिएन।
हजुर हजुर।
एकदम रमाइलो, यो अर्को फेरि रमाइलो ठाउँ रहेछ।
हजुर हजुर,
यसमा पनि अब घुम्ने मौका पाइयो, यस एकदम खुसी लागेको छ।
हजुर
यस्तो सुक्खा बनाउँछ त पराल भइसक्यो यहाँ होइन सबै ठाउँमा।
हजुर,
यो ठाउँमा चाहिँ किन यो ग्रिन हो भने चाहिँ यसले जुन हावा आउँदाखेरि नि उडाएर लान्छ, ड्रप्सहरू झार्छ नि।
पानीहरू यता ल्याइदिन्छ हो।
हामी हाम्रो लागि मात्रै सोच्छौँ, जङ्गली जनावरहरूको लागि चाहिँ सोचेको छैनौँ क्या।
हजुर, हो, जीव जन्तुहरूलाई पनि सोच्नु पर्यो।
म त अस्ति आइतबारे जाँदा बडो अचम्म लाग्यो क्या त्यो ठाउँ त।
हजुर,
त्यहाँ त चारकोसे झाडी नै छैन रहेछ, चारकोसे झाडी त ब्रेक भएको रहेछ।
आइतबारे भनेको त है, आइतबारे। ल दर्शकहरू, हामी आज गुप्त बराह बराहक्षेत्रको श्रमदानबाट अहिले आइपुगेका छौँ।
ग्रस्त भएको छ।
हामी धुलोले हेर्नु न यस्तो ग्रस्त। आजको श्रमदाता है उहाँ पनि काठमाडौँबाट आएर श्रमदान गरेर आउनुभएको।
तपाईँलाई नमस्कार, हाम्रो एसटिभी रोज गार्डनमा स्वागत छ। यसो घुमेर गइदिनुहोस् होला।
Thank you, thank you.
श्रम पनि गरेर आउनु भएछ, धेरै धेरै धन्यवाद।
हो त। ल हामी श्रमदान सकेर अहिले एसटिबी रोज गार्डेन आइपुगेका छौँ। धुलै धुलो भइएको छ र आज शनिबार पक्कै पनि धेरै पर्यटकहरू घुम्न आउनुभएको छ। हजुर, एसटिबी। ल यो घुम्नको लागि थुप्रै पर्यटकहरू आउनुभएको छ। ल रोज गार्डनमा रोज पनि मजाले फुलेको छ गुलाब।
खयामा फ्यामा भन्ने हो।
हो नमस्कार सबैलाई, नमस्ते।
सेवा होइन,
सेवा उहाँहरूको तपाईँको
केराको होनहार कलाकार तिनवटा यहाँ घुमाउनु ल्याएको।
ए कलाकारहरू याएखाको टिम।
यहाँ खाएको साकेला नाच्ने कलाकारहरू एकदम
ओहो, ए साकेलाको तयारी हुँदैछ है। ओहो, ल त्यो ट्रेनिङ पछाडि।
होइन, आजदेखि ट्रेनिङ भन्ने भइरहेको छ होइन, अहिलेसम्म कोही आएको रहेन रहेछ नि, यिनीहरूलाई एक राउन्ड घुमाएर लानु पऱ्यो भनेर।
हजुर, ए बहिनीहरू कस्तो लाग्यो त?
राम्रो लाग्यो।
हो, पहिले आउनु भएको थिएन कि क्या हो?
आएको थिएँ तर यस्तो डेभलप भएको चाहिँ देख्दिनँ।
ए यस्तो डेभलप भएको थिएन है।
हजुर
भनेपछि अहिले धेरै चेन्ज भएको पाउनुभयो।
हजुर
हो हो, ल खुसी लाग्यो। ल अनि आउनु पऱ्यो नि त अरू बेला पनि।
हजुर, अस्ति आएको थिएँ यति फुलहरू देखेर यति मम्मी बाबाहरू चाहिँ आइराख्नुहुन्छ।
ए आइराख्नुहुन्छ है। ए ल, अब तपाईँहरू पनि आउनु पऱ्यो होइन? होइन त सुनिता म्याम, यसो त तपाईँहरूको
हो नि, हो त, नानीहरूलाई त झन् उ गर्नु पऱ्यो त।
हो,
अब पहिलाभन्दा अहिले कति विकास भयो, यसो देखाउनु पऱ्यो नि त घरिघरि बेला बेलामा।
हो त, हो देखाउनु पर्छ नि। र अब यो होइन श्रमदानबाट बनेको यति राम्रो बन्दो रहेछ भनेर पनि उहाँहरूले थाहा पाउनु पऱ्यो नि त।
अनि उसको आमाको पनि देखाइदिएको यहाँ होइन, काम गरेकोहरू
ए नाम ए
यिनीहरूलाई एक राउन्ड घुमाएर लानु पऱ्यो भनेर।
हजुर, पक्कै पनि।
अब फोटो न अघि भिडियो लु आमा र छ्यामामा।
ल यति राम्रो गुलाबहरू फुलेको छ यो रोज गार्डनमा। धरानमा गुलाबको बगैँचा हुँदैन भनेर विगतमा थुप्रै आलोचना अथवा टिप्पणीहरू हुन्थ्यो, तर गुलाब फुलेको मात्र छैन कि बगैँचा यति राम्रो सुन्दर बनेको छ।
जताततै वरिपरि यो हामी देख्न सक्छौँ। ल, रोज गार्डनमा घुम्नको लागि 10 रुपियाँ टिकट काटेर घुम्न आउनेहरूको एकदमै ठुलो घुइँचो छ आजको दिनमा पनि। दिदी बहिनी कहाँबाट आउनुभयो हजुरहरू?
हामी धरानबाटै हो।
धरानबाटै?
हजुर,
ओहो, पहिले आउनु भएको थियो कि थिएन?
भर्खर आजै मात्रै हो।
आजै मात्र। कस्तो लाग्यो त यो पार्क?
एकदम राम्रो।
पहिले चाहिँ किन नभ्याउनु भयो आउन?
हजुर, नभ्याएर।
व्यस्त हुनुहुन्छ?
हजुर, काम अब खान मिल्दैन फेरि यसो काम नगरेर भने।
ठिक हो त्यो पनि। ल, पक्कै पनि नयाँ मान्छेहरू धरानभित्रकै पनि भर्खरै आउँदै हुनुहुन्छ र उहाँहरूले पनि पक्कै पनि निकै राम्रो बनेको छ भनेर तारिफ गर्नुहुन्छ। यहाँ जो आउनुहुन्छ उहाँहरूले त तारिफ गरेरै जानुहुन्छ पक्कै पनि। दर्शक महानुभावहरू, के छ भाइ बहिनी, आजको ड्युटी कस्तो भइरहेछ? मान्छे कतिको मतलब घुम्न कतिको आइराख्नु भएको छ?
एकदम धेरै आइराख्नु भएको छ, एकदम भिड पनि देखिराख्नु भएको छ। हजुरले। शनिबारको दिन चाहिँ एकदमै भिड हुन्छ।
भिडै हुन्छ है।
म पनि त्यही सोच्दैछु।
दिदी नमस्ते,
नमस्ते,
कहाँबाट आउनुभयो हजुरहरू?
हामी धरानबाटै आउनु आएको।
धरानबाटै।
हजुर, एकदम राम्रो, एकदम राम्रो, धेरै खुसी, धेरै राम्रो राम्रो।
कस्तो लाग्यो त यो पार्क? हजुर।
अलिक गौरवको
बहुतै गौरवको कुरा छ होइन।
हजुर।
कुरा हो एकदम। सबै मेयर साहबलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर,
श्रमदान गर्नेहरूलाई त अब मद्दत
झन् दिनै पऱ्यो उहाँहरूलाई त होइन, श्रमदान गर्नेहरूलाई, दाताहरूलाई।
हो दाता पनि
देश विदेशबाट सहयोग गर्ने, आर्थिक सहयोग गर्ने श्रमदानहरूलाई
हजुर हजुर
सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद धेरै धेरै।
हजुर।
यहाँ जो यो रोज गार्डनमा
धेरै धेरै साह्रो राम्रो भएको रहेछ नि त।
हजुर।
अनि
श्रम गर्ने दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
दाजुभाइ दिदीबहिनीहरूलाई, आमा
अब सरकारको एक रुपियाँ पैसा नलगाइकन यति राम्रो बनाइदिनु भएको छ।
नगरको एक पैसा बेगर अब यत्रो
हो
यस्तो बन्नु भनेर
पर्यटक क्षेत्र बनिसकेर
हो
यो त ठुलो
हामीलाई गौरव लागेन भने त
हो, आखिर गर्दाखेरि हुँदो रहेछ होइन त।
मान्छे
गर्दा अनि फुलहरू देख्दा अहिले छक्कै लाग्यो त नि।
गर्दा हुन्छ।
त्यही त, अब धरानमा गुलाब हुँदैन, उम्रिँदैन, बच्दैन भन्थ्यो पहिले, तर यति राम्रो फुलेको छ हेर्नुहोस् त होइन।
अनि कस्तो राम्रो नि, कस्तो राम्रो
त्यही त।
हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङले श्रम गर्नुपर्छ भनेको सही कुरा छ,
फुलहरू त सबै।
हो
एकदम राम्रो कुरा छ।
सही कुरा हो।
एकदमै।
गऱ्यो भने हुन्छ, जे पनि हुन्छ, जे हुन्छ।
नगरे के हुन्छ होइन रहेछ त अनि।
पहिले यतिको एउटा गार्डन पनि बनेको थिएन धरानमा होइन?
यस्तो बगरमा अब यस्तो रोज फुलिरहेछ।
हजुर।
राम्रो राम्रो सबै राम्रो, धेरै खुसी लाग्यो, धेरै गर्व लाग्यो हामीलाई। आउनु त अब धरानै हो घर, तर म त अलिक अशक्त छु कि।
ए हजुर।
पोहोर जस्तो आएको थिएँ यो बिर्छाना रोप्दाखेरि, यो बनाएको चाहिँ मैले देखेको थिइनँ।
ए वृक्षारोपण। यो बनाएकै थिएन त्यतिखेर पोहोर।
बनाएको थिएन।
हजुर।
साह्रै राम्रो, साह्रै राम्रो भएछ अहिले, एकदम खुसी।
हजुर। हुन्छ, धरान कति नम्बर वडा हजुरहरूको?
11 नम्बर।
11 नम्बर।
हजुर, शुभ नाम छत्रमाया तुम्बा।
हजुरको शुभ नाम? छत्रमाया तुम्बा। यता दाजुको?
मेरो अर्कै तुम्बा।
आरके तुम्बा। यता दिदीको?
मेरो नमस्कार, मेरो कृष्णमाया लिम्बू।
कृष्णमाया लिम्बू। ल, खुसी लाग्यो हजुरसँग कुरा गर्न पाएँ।
ल हजुर, खुसी खुसी, एकदम खुसी, एकदम हृदयबाट गदगदी खुसी छौँ हामी।
जस खुसी भएर फर्किँदै हुनुहुन्छ। हजुर। हजुर।
राम्रो।
मेयरलाई धेरै धेरै धन्यवाद होइन, हामीले भोट दिएको खेर गएन, उहाँलाई जे सोचेको थियो उस्तै गरिदिनु भयो,
तपाईँहरूलाई पनि, मेयरलाई पनि भोट दिएको खेर गएन।
हो हो हो।
अब सोचेको भन्दा बढी बढ्नुभयो।
सोचेको भन्दा बढी गरिदिनु भयो हिसाबले।
हजुर।
पानी पनि त पहिलाभन्दा अब आइरहेको छ अलिअलि, अब बोक्नु त्यति खोज्नु परेको छैन।
आइरहेको छ। अब यति बेला त पानीको सिजन त्यस्तै छ
हजुर।
त नि ल,
त सबै ठाउँमा।
हुन्छ, हस् हस्, धन्यवाद, धन्यवाद हजुर।
हस् त ल।
ल धन्यवाद।
हस्।
यस्तोबाट चाहिँ हो, यस्तोबाट चाहिँ म उँधो यसो तँ चाहिँ अगाडि जा त, अगाडिबाट चाहिँ कुद्दै कुद्दै होइन म आउँछु, अनि त्यहाँ आउँदै घुम्दै आउँछु रोड बाटो त्यता घुम्दै यहाँबाट हौ त कस्तो बनाउनु, रोपै बनाउने हो।
ल, एकदमै यति भिड छ दर्शक महानुभावहरू। यो एउटा क्यानल जस्तो त्यो प्यासेज छ, त्यहाँबाट पनि फोटो खिच्नको लागि
हल्लिन्छ क्या क्यामेरा, कस्तो राम्रो आएको
यो we love Dharan भनेर यहाँनिर एउटा लेखिएर राखिएको छ मुटुको आकारमा।
भएको छैन।
यहाँ भिडियो तयार गर्दै हुनुहुन्छ।
आइज भने त हजुर, यो मिना परबाट आइज न यताबाट।
दाजुहरू कहाँबाट आउनुभयो?
है यता धरानै हो।
धरानबाटै। कस्तो लाग्यो दाइ यता घुम्दाखेरि?
कस्तो रमाइलो है, त्यहाँ त गर्मीहरू जस्तो लागेको थियो नि, त्यति गर्मी त होइन कि, र पनि यहाँ त यहाँ आउन साथै क्या चिसो आनन्द हुने क्या।
हजुर। त्यसमाथि यो गुलाफै गुलाफ देख्दा त होइन मन त्यसै रमायो होला।
यो जुन छ नि त्यहाँभित्र पस्यो भने त्यो गर्मी सार्मी त जम्मै जाँदो रहेछ क्या।
त्यस अलिअलि त्यो हावाले पानी ल्याउँछ नि त, छिटा बछिटाहरू आउँछ होइन।
त्यो हावाले पानी मात्र होइन कि त्यो छिटा र अनि त्यो चिसो जुन हुन्छ नि तातिरहेको बेला चिसो आउँछ नि, क्या आनन्द आउँछ कि।
फिल। हजुर।
जे होस् न हाम्रो मेयर साहबले चाहिँ गर्नुभएको हो हाम्रो सम्पाले, राम्रो लाग्यो मलाई।
हजुर। हजुर, हस्, thank you. ल, we love Dharan पक्कै पनि दिदी। ल, यहाँ घुम्न आउनेहरू सबैजना पक्कै पनि खुसी भएरै फर्किनुहुन्छ। एकदमै राम्रो पनि त बनेको छ, खुसी। त्यसै पनि फुल सुन्दर हुन्छ, त्यसमाथि गुलाफको त झन् होइन, तपाईँ हामी सबै गुलाफको फुल मन पराउने, गुलाफको पारखी, सुन्दरताको प्रतीक फुल। हेर्नुहोस् न कति रङ्गी बिरङ्गी फुलहरू फुलेको छ, गुलाफहरू यति राम्रो गुलाफहरू फुलेको छ यहाँनिर। गुलाफको बगैँचा साँच्चै नै अहिले धरानको रोज गार्डेन रोजमय नै छ, हामी देख्न सक्छौँ। धरानमा पनि यसरी रोज हामी फुलेको देख्न पाउँछौँ भन्ने त मैले सोचेको पनि थिइनँ। साँच्चै नै यति राम्रो, यति सुन्दर बनेको छ दर्शक महानुभावहरू। त्यहाँ रामदाईले त्यो नोजल मिलाउँदै हुनुहुन्छ पानीको, फाउन्टेनको।
अब यता यहाँबाट।
नमस्ते, कहाँबाट आउनुभयो हजुर? यता कहाँबाट आउनुभयो?
हजुर, धरान 15।
ए, धरान 15बाट।
हजुर
आज यता विशेष घुम्नकै लागि।
हजुर,
कस्तो लाग्यो त यो रोज गार्डेन?
राम्रो।
भिडियो पनि अघि बनाउँदै हुन्थ्यो तपाईँहरू।
टिकटक बनाएको।
ए, टिकटक चलिरहेछ तपाईँको? भनेपछि जस टिकटकको लागि होइन एउटा भिडियो खिच्ने राम्रो ठाउँ बन्यो है, स्पट पनि।
हजुर, राम्रो छ।
हजुर।
यो बनाएर फर्स्ट टाइम छिरेको, तर राम्रो लाग्यो।
ए, फर्स्ट टाइम हो तपाईँको?
हजुर, बनाएर चाहिँ।
धरानबाटै भए पनि पहिलोपटक हो?
हजुर, होइन अगाडि त आएको, तर यो बनाएर चाहिँ आएको थिइनँ।
ए, गार्डन ओपनिङ भइसकेपछि आउनु भएको थिएन।
हजुर हजुर, राम्रो लाग्यो फुलहरू फुलेर।
र अब यो धरान नै यस्तो है, गुलाबको बगैँचा अथवा गुलाफै गुलाफ हुन्छ भनेर हामी सोचेको पनि थिएन म त, तर हुँदो रहेछ है।
हजुर, हुँदो रहेछ। मजाले फुलेको, कस्तो राम्रो देखिरहेको छ नि त फुल।
हजुर।
राम्रो लाग्यो।
फुल त्यसै पनि राम्रो हुन्छ होइन, त्यसमाथि गुलाब त झन्।
हजुर हजुर।
हजुर, thank you. ल, मेरो दाजु हुनुहुन्छ भयो। दाजु कस्तो लाग्यो त आज तपाईँलाई यता?
एकदम रमाइलो, यो अर्को फेरि रमाइलो ठाउँ रहेछ।
हजुर। हजुर।
त्यसमा पनि अब घुम्ने मौका पाइयो, यस एकदम खुसी लागेको छ।
हजुर। यो फेरि सबै हाम्रो चाहिँ दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीले आफैले पनि सहयोग गरेर पैसा दिएर श्रमदान गरेर बनाएको हो क्या त यो फेरि। त्यसले गर्दा यो विशेष यो चाहिँ अब महत्त्वपूर्ण छ भनौँ न पार्क एकदमै। आज हाम्रो दाजु पनि श्रमदान पनि बराह क्षेत्रमा पनि श्रमदान गरेर आउनुभएको गुप्त बराहमा, र उहाँलाई मैले यहाँ घुमाउन लिएको छु। हाम्रो श्रमदानबाट बनेको संरचना अथवा पर्यटकीय एउटा चाहिँ गन्तव्य स्थल, र उहाँ पनि छक्क पर्दै हुनुहुन्छ होइन यो यहाँको पर्यटकहरूको आकर्षण देखेर। र यहाँको संरचना जुन बनेको छ यो त पक्कै पनि मन लोभ्याउने खालकै छ। जो कोही आउनुहुन्छ धरानकै पनि भर्खरै मैले कुराकानी गर्दाखेरि धेरै दुई तिनजना चाहिँ भर्खरै आएको भन्दै हुनुहुन्छ। धरानकै थुप्रैजना पनि अझै आउन बाँकी छ। हामी जति धरानवासीहरू छौँ भनेपछि 10 रुपियाँ टिकट काटेर आउँदाखेरि नगरको आम्दानी पनि भयो, हाम्रो ठाउँमा चाहिँ यो बनेको रहेछ यति सुन्दर ठाउँ भनेर हामी अरूलाई, हाम्रो घरमा आएका पाहुनाहरूलाई अथवा छरछिमेकीलाई अथवा साथीभाइलाई घुमाउन पनि ल्याउने ठाउँ पनि बनेको छ होइन। विगतमा हामी कसैलाई घुमाउनु पर्दाखेरि कहाँ लान्थ्यौँ, त्यो ठाउँ पनि थिएन। अहिले भने एउटा राम्रो गन्तव्य स्थल बनेको छ।
मेरो धीरज शाक्य।
धीरज शाक्य। ए, कहाँबाट हो दाजु?
म अहिले 17 लाइनबाट हो, धरान 12।
धरान 12। घुम्न आउनुभयो यता?
हजुर, सुन्न चाहिँ अब पहिलादेखि सुनिरहेको थिएँ, अब समय मिलाउन सकिरहेको थिएन।
हजुर।
आज चाहिँ हामी धेरैजना फ्यामिलीहरू मेरो काठमाडौँबाट काकाहरू काकीहरू आउनुभएको थियो, अनि उहाँहरूलाई घुमाउन लिएर आएको छु।
ए, तपाईँ पनि यो बनिकनको पहिलोपटक होला?
पहिलोपटक।
कस्तो लाग्यो त?
भिडियोहरूमा चाहिँ खुब हेरेँ, रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो, धेरै परिवर्तन भइसकेको रहेछ।
ए हजुर। हजुर हजुर। त्यो भिडियोहरू हेर्दाखेरि जुन देख्नुहुन्थ्यो नि, त्यो त्यस्तै छ अथवा त्योभन्दा त के फरक?
होइन, अब यस्तो हुन्छ, भिडियोमा देखेको र अब यहाँ त धेरै फरक भइहाल्छ। अब अहिले लाइभ हेर्नु पाउँदाखेरि त धेरै रमाइलो लागिरहेछ होइन।
हजुर। हजुर।
अब भिडियोमा त कति कुराहरू एडिटिङ गरेर आएको हुन्छ, तर राम्रो लागेको छ।
हो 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 हो। हजुर, पक्कै पनि हुन्छ सर, हस् हस्, thank you. Ram दाइ, के छ, नोजल मिलाउँदै हुन्छ?
हजुर। यहाँ हिजो आइएन कि बिजोग बनाएको छ नि त, अघि बिहानै बनाएर गएको, फेरि यो भिड भएर नि सबै तानिन्छन् कर्मचारीहरू।
हजुर।
अनि
ओहो, यहाँ दाजु, यहाँ उभिँदा त कस्तो चिसो शीतल पो भयो त हौ।
नयाँ नयाँ चेन्ज भएको भएकै एकदम यस्तो एटमोस्फियर नि अर्कै हुन्छ क्या यहाँ आइसकेपछि।
हजुर।
अब यसले गर्दा चाहिँ यो फुलहरूलाई पनि एकदम राम्रो, यसलाई मोइस्ट जस्तै सुक्खा भए पनि नि यसले चाहिँ मोइस्ट पाइरहेको छ क्या।
हजुर।
यो त मान्छेलाई मात्रै होइन, यो त्यत्तिकै राम्रो भएको छैन क्या।
हो।
हिटलाई चाहिँ नि अलिकति न्युट्रलाइज गरिदिन्छ क्या यसले।
हजुर। हो, चिस्यान फिल गरिरहन्छन्।
त्यो भएको कारणले गर्दाखेरि यो यस्तो सुक्खा बनाउँछ, यो त पराल भइसक्यो यहाँ होइन सबै ठाउँमा।
हजुर।
यो ठाउँमा चाहिँ किन यो ग्रिन हो भने चाहिँ यसले जुन हावा आउँदाखेरि नि पुरा लान्छ, ड्रप्सहरू झार्छ नि, त्यसले गर्दाखेरि यो राम्रो भएको।
पानीहरू यता ल्याइदिन्छ। हो।
त्यो भएर यो सबै ठाउँमा धेरै ठाउँमा यसरी यसले चाहिँ एउटा उसलाई पनि प्युरिफाई गरिदिन्छ क्या, हावाहरूलाई पनि होइन, डस्ट एयरलाई पनि।
हजुर, हावालाई पनि हो। हो, धुलै धुलो भएकोलाई पनि।
त्यो भएर यो ठाउँ ठाउँमा यस्तो फाउन्टेनहरू बनाइदियो भने होइन, फाउन्टेन परेन, सानो सानो तलाउहरू जस्तो ग्रिन बनाउने हो भने, जस्तो यो पारी भित्तातिर पनि ठाउँ ठाउँमा बनायो भने मृगहरूलाई पनि क्या त्यो यस्तो, अब यो मृगलाई यो यस्तो यस्तो मजाले चर्छ यो होइन।
हजुर। हजुर। हो। हजुर।
त्यो ठाउँ ठाउँमा एउटा कन्सेप्ट चाहिँ मैले नि माथि त्यो बनाएर चाहिँ पछि गरौँला, त्यो अलिक मान्छे पनि नजाने ठाउँमा त्यो भिरतिर नि ठाउँ पोखरी जस्तो बनाइदिने, अनि त्यस्तै ग्रास रोपिदिने क्या, ग्रिन बनाइदिने, त्यो मृगहरू चाहिँ आएर मजाले चर्छन् क्या।
पोखरी जस्तो बनाइदिने। ओहो। हो,
अनि वारीबाट चाहिँ अनि मजाले भ्यू हेर्न सकिन्छ क्या, मृगहरू चरिरहेको होइन, चराहरूले पानी खाइरहेको।
गजब हुन्छ त्यहाँ। हजुर।
यो आवश्यक छ किनभने खोलामा खासमा खान्छ होइन जङ्गली जनावर चराचुरुङ्गीले, खोला त हामीले सबै ट्यापिङ गरेर लगिसकेका छौँ भनेपछि त्यसको उनीहरूलाई पनि त केही भाग त छोडिदिनुपर्छ नि त होइन।
हजुर हजुर।
त्यो चाहिँ अहिले हाम्रो छैन कि त्यो प्लानिङमा। अहिले ठुल्ठुला देशहरूले होइन, जस विकसित भइसकेका देशहरूले चाहिँ नदीहरूलाई पुरै उनीहरूले छेक्दैनन् क्या, साइडबाट चाहिँ त्यो माछाहरूलाई होइन ट्राभलिङ गर्नलाई छुट्याइदिएको हुन्छ क्या।
हजुर।
त्यो उनीहरूले त नीति नै बनाएर त्यसो गरेका छन्। अब हाम्रो चाहिँ छैन, झ्यापै छेकिदियो सकियो है। हामी हाम्रो लागि मात्रै सोच्छौँ, जङ्गली जनावरहरूको लागि चाहिँ सोचेको छैनौँ क्या।
हजुर। हो, जीव जन्तुहरूलाई पनि सोच्नु पर्यो।
म त अस्ति आइतबारे जाँदा बडो अचम्म लाग्यो क्या त्यो ठाउँ त, त्यहाँ त चारकोसे झाडी नै छैन रहेछ, चारकोसे झाडी त ब्रेक भएको रहेछ चुलाचुली दमकदेखि माथिल्लो सेक्सन।
हजुर। आइतबारे भनेको दाइ? आइतबारे भनेको? ए अँ
अनि त्यो भएर हात्ती किन गाउँ पस्छ भनेर त उसको त बाटो हो नि, त्यो त सबै हामीले उजाड बनाइदिएको रहेछौँ होइन, घरै घर छ।
हिँड्ने जुन बाटो थियो। हो हो। अँ
अनि मलाई त बडो अचम्म लाग्यो।
ओ
अब त अनि बढी क्षति हुनुको कारण चाहिँ के हो क्या, जङ्गल हामीले मास्दै सानो बनाइदिइसक्यौँ, अनि कुनै ठाउँमा त जङ्गलै छैन, अनि उसले त ट्राभलिङ गर्छ आफ्नो बाटोबाट त।
हात्ती। हजुर। अँ अँ फेरि यो हात्ती चाहिँ कस्तो अरे भन्दै पुर्खौँदेखिको हुन्छ नि उनीहरूको पुर्खा त्यो रुटलाई नै पछ्याउँछ अरे हौ।
हजारौँ वर्षदेखि त्यो एउटा प्रत्येक त्यो हात्तीको झुन्डामा हेर्नुपर्छ एकदम ठुलो हात्ती हुन्छ क्या, त्यो चाहिँ एकदम सिनियर हात्ती हुन्छ।
अँ हजुर, अगाडि। अँ बाटो देखाउने हो।
सिनियर हात्ती चाहिँ कति अब हजारौँ पटक होइन आउँछ होला नि त होइन।
ए ओहोर दोहोर गरे। अँ
अनि त्यो भएपछि उसलाई बाटो थाहा हुन्छ, अनि त्यो सँगसँगै अरू आउँछ, अनि फेरि त्यसको एउटा ठुलो हात्तीले चाहिँ त्यसको नेतृत्व लिँदो रहेछ।
हजुर।
फेरि अर्को पटक आउँदाखेरि त्यसको अन्त्य पछाडि अर्को त्यसरी यिनीहरूले चाहिँ लिड गर्दै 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 आउने हो। त्यसपछि हामीले डिस्टर्ब गरिदिउँ नि त उनीहरूको बाटोलाई, उनीहरूको खानेकुरोहरूलाई।
हो हो हो।
त्यो भएको हुनाले
भनेपछि हात्ती चाहिँ हाम्रो बस्तीमा आएको होइन कि हामी चाहिँ हात्तीको बस्तीतिरै पसिदियौँ।
हात्ती हामी चाहिँ हो हो, त्यो भएर हाइवेमा हामीले विकास निर्माणहरू जस्तो बाटोहरू बनाइरहँदाखेरि एनिमल पार्कहरू बनाउनु आवश्यक छ क्या।
हो, पक्कै पनि दाइ। हजुर। हो।
त्यो भएर यो जुन धरान विराटनगर बनिँदाखेरि हामीले सडक विभागमा हामीले यो जिज्ञासा राखेको थियौँ होइन, राखेको थियौँ होइन।
अह। हजुर हजुर। अह।
विशेष गरी लेखमणि दाई चाहिँ यस्तो विषयमा अलिकति चासो राख्ने, अनि हामीले यस्तो जिज्ञासा राख्दाखेरि उहाँहरू अननोन हुनुहुन्छ क्या, कहाँ त्यहाँ जनावरै छैनन् भन्ने जस्तो कुरो छ।
हो। हजुर। हो। अह। त्यो त एकदमै
भए पनि नभए पनि जङ्गलमा त्यो चाहिँ राखिदिनु पर्छ क्या खासमा।
हो। तपाईँले भने जस्तै यो जस्तो धरानको चारकोसे जङ्गलमा गाडीहरूमा ठोकेर धेरै मृगहरू मर्छ नि दाइ, होइन? त्यो कारण के भन्दाखेरि तपाईँले भने जस्तै उनीहरूको बाटो छैन नि त्यहाँनिर।
बाटै नै छैन नि त। अनि हामीले त्यसरी मारिरहेको छौँ क्या।
दाजु, अनि यता अहिले झाँक्री दह र मन्द क्षेत्रको काम के भइरहेछ?
हिजो फ्राइडे छुट्टी गरेको छ दिदीबहिनीहरूलाई, किनभने एन्टिडग पनि जानुपर्ने अनि एकदम धावा धावा हुने भएको हुनाले एक दिन रेस्ट दिउँ भन्ने र अनि सोमबार चाहिँ शैक्षिक रूपले जता जाँदा नि भयो होइन, भ्याउनेहरू श्रमदानमा जाँदा नि भयो, नभ्याउनेहरू घरमै आफ्नो आफ्नो काम हुन्छ नि भनेर त्यो गर्दा अब भोलिबाट हाम्रो फेरि माथि मौनता क्षेत्रको वालको काम हुन्छ होला।
हजुर। ओहो हो, 1 बजीदेखि नै कार्यक्रम थियो त्यहाँ। हजुर। अह।
आज झाँक्री दहको त माथिल्लो सेक्सनको ढलान गरियो, ढलाइ भयो, रेलिङ लगाएको मात्र त्यहाँ अब त्यो लगाइयो र माथि वालको काम अब सुरु हुन्छ मौनता क्षेत्रमा।
हजुर हजुर। ए, त्यो रेलिङ लगाएको माथि जहाँबाट हामी पछि पैसा फ्याल्छौँ। ए। हजुर। ए। हजुर
यसरी नै काम हुँदैछ अलिअलि सम्बन्धित।
हजुर
सायद झाँक्री त हामी चाँडै नै अब पाहा बनिँदैछ, झाँक्रीको त्यो साइजिङ आइसकेको छैन र पाहा पनि अमेरिका बस्नुहुने एकजना दाताज्यूले
हजुर। अँ। ए, कुरो भइसक्यो।
उहाँले लु मेरो नाममा भनिसक्नु भएको छ। त्यो भएर एकदम खुसी लाग्यो।
ए हजुर। अँ।
हामीले त्यो नआए पनि बनाउँदैछौँ, बनाउनु चाहिँ कुनै न कुनै कुनै दाताले त दिने नै हुन्छ भनेर एकदम त्यो होपफुल्ली गर्दै थियौँ।
हजुर हजुर। खर्चको जोहो भयो। अँ। अँ। अपेक्षा गरे अनुसारकै भयो नि त।
अपेक्षा गरे अनुसार नै भयो।
त्यो भनाइ छ नि नेपाली उखान, त चिता म पुऱ्याउँछु भन्ने हुन्छ अरे भने जस्तै।
अनि उहाँले ल भनेर गर्नुभयो। माथि चढ्नुहुन्न नानी, माथि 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 होइन,
हजुर।
त्यस्तो छ। त्यो भएर धेरै कामहरू अब चाँडै सम्पन्न हुनेवाला छन्।
हजुर।
अब जस्तो अब संस्कृति पार्क क्षेत्रको मुख्य प्रवेशद्वार पनि होइन लगभग अन्तिम अन्तिम अवस्थामा छ।
अँ।
त्यहाँ पनि त्यो यता वल्लो सेक्सनमा अलिकति इन्टरलकिङ गरौँ कि भन्ने हाम्रो सोच छ। त्यो अलिकति त्यसले गर्दाखेरि यता बाहिरपट्टि चाहिँ बाहिरपट्टि त्यसको हामीले दाताहरूलाई यसो खोजिरहेछौँ।
गेटको ठ्याक्कै भित्रपट्टि के उ गर बाहिरपट्टि? ए हजुर। हो।
त्यहाँ 2 लाख जति बजेट भयो भने त्यो अलिक तलैसम्म त्यो गमला छ नि, गमला खुर्सानी उता चाहिँ, त्योभन्दा यता चाहिँ फेरि अब यो सबै गर्नुपर्ने हुनाले यो चाहिँ अब ठुलै बजेट चाहिन्छ, यो त सकिँदैन, त्यत्तिकै गर्ने कि भन्ने हाम्रो सोच भएर
अँ। अँ। हजुर। हो। हजुर। अँ। अँ। पक्कै पनि यदि दाताहरू निस्किनु भयो भने त त्यो गेटदेखि उता पर के अरे दाइ हाम्रो आराधनासम्म पनि होइन सकिन्छ, तर मुख्य कुरो बजेटकै कुरा हो फेरि।
त्यहाँ पनि गर्न सकिन्छ। तर अहिले बजेटको कुरो अहिले तत्कालको लागि चाहिँ त्यति चाहिँ भएदेखि पनि अलिक राम्रो हुन्थ्यो कि भन्ने, तर पनि अब हस्तान्तरणको प्रक्रियामै छ अहिले होइन, हामी त्यो भइदिएदेखि चाहिँ भन्ने चाहिँ हो हाम्रो चाहिँ।
ओहो। ए। हजुर। अँ। पक्कै पनि।
र अब झाँक्री दह पनि चाँडै हुन्छ, मौनताको चाहिँ अलिकति समय लाग्ने भएको कारणले गर्दाखेरि मौनता चाहिँ त्यो किनभने ग्रिन बुद्धको लागि निकै टाइम लाग्छ र त्यहाँ पनि अब टाइल को कामहरू गर्नुपर्ने छ त्यहाँ पनि, किनभने त्यो मजाले बस्नुपर्ने भएको हुनाले क्वालिटी कसेर होइन बस्नुपर्ने हुनाले ढुङ्गा लगाउने कि भन्ने थियो सोच होइन, ढुङ्गाले अलिक बिजाउने लामो समय बस्छ है भनेपछि टाइल र ग्रासै लाउने कन्सेप्ट बनाएको छु।
अँ। ए। हजुर।
त्यो त्यही नै अब फाइनल हुन्छ सायद, अब त्यो काम सुरु भइसकेपछि।
हुन्छ दाइ, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो रामप्रसाद राई दाइ, जसको कन्सेप्ट जसको डिजाइनमा यो एसटिभी रोज गार्डेन निर्माण भयो र अहिले मौनता क्षेत्र पनि बन्दैछ, झाँक्री दह पनि बन्न सक्नै लागेको छ। एकदमै धेरै कन्सेप्टहरू, डिजाइनहरू र धेरै बौद्धिकता बोकेको व्यक्ति हुनुहुन्छ उहाँनिर। उहाँ रामप्रसाद राई दाइसँग कुरा गऱ्यौँ। यदि उहाँको नेतृत्व अथवा उहाँको चाहिँ कन्सेप्ट डिजाइन नभइदिएको भए यो तोकिएको समयमा 14 फेब्रुअरीमा यो पक्कै पनि उद्घाटन हुने थिएन, निर्माण सम्पन्न हुने थिएन र यतिको सौन्दर्यपूर्ण अथवा यतिको सुन्दर पनि बन्ने थिएन दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यसमा उहाँको ठुलो योगदान छ र दाताहरू, सम्पूर्ण दाताहरू, त्यसै गरी श्रमदाताहरूको त हामीले भन्नै परेन, उहाँहरूको पनि ठुलो हात छ। अभियसली मेयर हर्क साम्पाङ उहाँ मियोको रूपमा हुनुहुन्छ। यो जति पनि अभियानहरू, जति पनि श्रमदान अभियान भयो, पार्कहरू बन्यो, विकास निर्माण पर्यटनको चाहिँ संरचनाहरू बन्यो, उहाँ नभइदिएको भए, उहाँ मेयरको रूपमा अहिले निर्वाचित नभइदिएको भए त यी सबै चिजहरू हुने पनि थिएन। त्यसले गर्दाखेरि उहाँ त झन् मियोको रूपमा नै हुनुहुन्छ। हामी उहाँलाई पछ्याइरहेका छौँ। धरानी जनता, श्रमदाताहरू, उहाँले जुन भन्नुहुन्छ नि, म अगाडि सियो जस्तो हुँ र तपाईँहरू धागोमा माला उनिए जसरी उनी नै श्रमदाताहरू हुनुहुन्छ। बाबु लड्छौ त्यहाँ, लड्छ बाबु, तल तल।